एक पड्काइदिन्छु म मान्छेहरूलाई नाटक गर्दा। के देखाएको त्यो? गाई लोहनले लुगा लथालिङ्ग पारेर होइन स्कुलबाट आएको कपडाहरू चताचुकै फ्याँकेर होइन यहाँ आज पनिसमेन्ट दिइराख्नु भएको छ मम्मीले। Hey guys, good morning and welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा भ्लगमा फेरि पनि स्वागत छ। म उत्तम सूची भ्लगर र आज पनि तपाईँहरूमा सधैँ चाहिँ दैनिकी भ्लग लिएर आइरहेको छु। आज डेली भ्लगको चौथो दिन होइन, दैनिकी भ्लग बनाउँदै गरेको आज चारौँ दिन रहेको छ। र आज चाहिँ म बिहानै होइन उठेर फ्रेस भएर पानी खाएर अब चाहिँ म खाजा खान लागिरहेको छु होइन। अनि आजको भ्लग चाहिँ यहीँदेखि सुरु हुन्छ। र आजको खाजामा चाहिँ के छ होइन मलाई पनि थाहा छैन, आजको खाजा हेर्नुपर्नेछ। आजको खाजामा के छ त, कराई छोपेर राखिरहेछ, ओ रोटी पो रहेछ आज पनि, चिया। आजको खाजामा चाहिँ रोटी होइन, रोटी रहेको छ। अनि अब चाहिँ यसलाई म फटाफट खान्छु। अनि धेरै दिन भइसकेको छ नपढेको पनि धेरै दिन भइसकेको छ होइन। यो डेली भ्लगिङ गर्ने अनि एडिट गर्नुहरूले गर्दाखेरि टाइम मिलिरहेको छैन। अनि आज चाहिँ पढाइ पनि गर्नुपर्ने छ होइन। यसरी नपढिकन भ्लगिङ मात्रै गरिबस्यो भने त फेरि कुरो बिग्रिन्छ त होइन, बिजोक हुन्छ। त्यही भएर पढाइलाई पनि विशेष फोकस गर्नुपर्छ। मेरो पढाइ अलिक कमजोर हुँदैछ आजकल, त्यही भएर पढाउनु पर्नेछ होइन। यो रोटी और अचार होइन, अब त्यतिकै रोटी अचार है और इसको खाना पड़ता है। एक पड्काइदिन्छु म मान्छेहरूलाई नाटक गर्दा। के देखाएको त्यो? हँ, थाहा हुन्छ? म मम्मीलाई भिडियो देखाइदिन्छु अब तिमीले के गर्यो भनेर। युट्युबमा हालिदिनुपर्छ अब, युट्युबमा हालिदिन्छु म। फेरि गर त भाग्यो। यहाँ चाहिँ रोहनले होइन क्लासबाट आएको छ अनि हर्लिक्स खाने अरे। ए धेरै खानु हुँदैन नि, दुई चम्ची दुई चम्ची खाने हो दिनमा, एकै दिनमा सबै खाएर सक्नु आँट्यो क्या हो। तातो पानी लिएको होला भाइ, छैन त तातो पानी त।
ठिक गरेको।
आज ट्युसन कस्तो भयो? हँ,
यहाँ देखाउ न, यहाँ चाहिँ देखाउ न,
ट्युसन कस्तो भयो आज? देखाइरहेको छ त अनि।
यहाँ चाहिँ यसरी यसरी
अँ भन न, के गरेको त्यो सबै बोकिसक्यो मुनि? खानुभन्दा धेरै पोको छ हाम्रो रोहन त।
गाइस जुस जस्तो लाग्दैछ।
आ आ भाइ,
मेरो खानाभित्र छ नि त।
ए त्यसो भए म खान्छु नि त।
गाइस अचार दिएला है, यो दादाले चाहिँ माथिबाट हगेर
रोटीलाई अचार परेवाले हगेर अचार दिँदैछ अरे यो मान्छेलाई। कस्तो हुँदो रहेछ
गुलियो
यहाँ भन न, यहाँ गाइसलाई भन न, गाइसलाई
गुलियो गाइस गुलियो हुन्छ
यता हेरेर भन्नु छैन।
यस्तो यस्तो चाहिँ गाइस गुलियो हुन्छ है। गाइस यो चाहिँ नि यस्तो पाउडर चाहिँ गुलियो हुन्छ साथै। ए
यसको नाम के हो? यसको नाम
हर्लिक्स, HORLICKS Horlicks यस्तो हुन्छ गाइस।
हर्लिक्स। Horlicks हो?
यहाँतिर यसरी लेखिदिएको हुन्छ।
कसरी? ल यसको प्राइस कहाँ छ लेखेको पत्ता लगाऊ त, कतिको स्मार्ट छौ तिमी।
अनि यहाँ हेर्नुहोस्, यहाँ हेर्नु
त्यो के भनेको त्यो चाहिँ, यो के भनेको भन त?
गाइस कम्प्लिट, यो राम्रो हुन्छ है।
होइन, त्यो तिम्रो शरीरमा जति नै इनर्जी छ नि हो त्यो पाउने हो क्या त्यसले।
यहाँतिर पनि हेर्नुहोस्, यहाँ 2000 छ, यहाँ 205,
कहाँ आमामा कति ट्यालेन्ट, 200लाई पनि 2000 अरे, 25लाई पनि 205।
200 अनि 25,
बोर्डिङ स्कुल पढ्नेहरूको हालत हेर त यस्तो छ। कहाँ छ 225?
ए
200 चाहिँ खोइ,
25, 200 यहाँ छैन,
अनि 25 ओन्ली होइन, 200 त माथि हो नि त।
सबसे भन्दा माथि
नेपालीमा कति हुन्छ 200?
2000।
2000।
बी बी ए
वाह, 200 भनेको 2000 हुन्छ अरे, बुझ्यौ नेपालीमा रोहनले। यस्तै हुन्छ बोर्डिङ स्कुल पढ्नेहरूको कमजोरी नै यही हुन्छ। अब इङ्ग्लिसमा त ट्यालेन्ट हुन्छ होइन, अब नेपालीमा त्यही भन्नै जान्दैन क्या। बोर्डिङ स्कुल पढ्दाखेरि त्यही घाटा हो। नेपाली स्कुल पढ्दाखेरि नेपाली ट्यालेन्ट हुन्छ, फेरि बोर्डिङ इङ्ग्लिसमा कमजोरी हुन्छ। गाइस अहिले चाहिँ म पानी चेक गर्नको लागि यहाँ मिटर भएको ठाउँमा आएको छु होइन, हाम्रो घरको। अनि हाम्रो जुन यहाँ सहर बजारमा त यस्तै होइन, जुन यो हामी बस्ने ठाउँमा चाहिँ एक दिन पानी आउँछ, एक दिन आउँदैन, एक दिन आउँछ, एक दिन आउँदैन गर्दै पानी चाहिँ आउँछ क्या, पिउने पानी होइन। अनि आज चाहिँ पानी आउने दिन हो, त्यही भएर म चाहिँ यहाँ पानीको मिटरमा चेक गर्न आएको छु होइन। यो चाहिँ अफ रहेछ होइन, पानीको जुन यो मिटर चाहिँ अफ रहेछ, यसलाई खोल्नु पऱ्यो होइन। अनि आज पानी आएको छ कि आएको छैन चेक गरेर, पानी चेक गर्ने चाहिँ यहाँ छ होइन। यहाँ खोलेपछि यहाँ पानी आएको छ भने चाहिँ यसरी धरर बग्छ, आएको छैन भने चाहिँ बग्दैन होइन। सो यसरी चाहिँ पानी आउँछ होइन। अनि जुन दिन पानी आउँछ, पानी आएको बेलामा चाहिँ थापिहाल्नुपर्छ एक दिनको लागि होइन, मतलब अब दुई दिनको लागि जुन पानी आएको हुन्छ त्यही दिन नै थापेर हामीले चाहिँ बोटेर राख्नुपर्छ। फेरि भोलिपल्ट पानी आउँदैन होइन, एकैचोटि पर्सिपल्ट मात्रै पानी आउँछ, त्यही भएर पानी आएको दिन चाहिँ थापेर राख्नुपर्छ। अहिले चाहिँ मैले पानी थाप्नको लागि होइन हलुङ्गेको गाख्री, कितली अनि यो पिताम्बर भन्छ, यो गाख्री सफा गर्नको लागि होइन। अनि पानी चाहिँ यहाँबाट यो नालाबाट होइन थाप्नेछौँ हामी चाहिँ होइन। यहाँनिर सागहरू धुनको लागि अनि यहाँबाट फिल्टर गरेर तारेर पानी चाहिँ तारेर थाप्नुपर्छ होइन। अनि त्यतिकै थाप्यो भने चाहिँ अलिक फोहोर आउँछ, त्यही भएर तारेर सफा गरेर थाप्नको लागि यहाँ मैले चाहिँ गाख्रीहरू सबै सफा गरेर थाप्नको लागि रेडी गरेको छु। अब यसलाई सफा गरेर पानी थाप्छु।
2,000 years later.
Guys अहिले चाहिँ रात परिसक्यो होइन, रिमरिम अँधेरो हुन थालिसक्यो। अनि अब चाहिँ कुखुरा थुन्ने काम छ होइन हाम्रो चाहिँ। अनि म चाहिँ अब यहाँ कुखुरा खोरमा आएको छु, कुखुरा थुन्नको लागि माथिबाट लिएर थुन्नुपर्छ, बिहान लिखाएर माथि राख्नुपर्छ होइन। अनि बेलुका भएपछि चाहिँ यहाँ लिएर राख्नुपर्छ खोरमा। तिमी नि त्यही म पनि त्यही, यहाँनिर देख्न सक्नुहुन्छ होइन। आँखा टिलटिल बल्यो त हौ टर्च बलेर, गुइगु हगेर कस्तो फोहोरै फोहोर बनाएको रहेछ हौ। आऊ बाबु आऊ, यिनीहरूलाई यसरी बोकेर चाहिँ लगेर थुन्नुपर्छ। यहाँ पर देख सकते हैं ऐसे करके। ये हुई बात। काली ठ्याक्कै जङ्गलको काली जस्तो देख्दो रहेछ त हौ है। यहाँ देख्न सक्नुहुन्छ कत्रो ठुल्ठुलो कालिचहरू छ होइन। अनि यो चाहिँ गिरिराज कुखुरा हो होइन, पालेको त्यही 2-3 महिना कस्तो होला, आमा चढ्नै सक्दैन, बढेर कत्रो ठुल्ठुलो भएको छ। बस भाइ भित्र बस। यो चाहिँ एक नम्बरको चञ्चल चञ्चल टाइप छ, यो चाहिँ अलिक कमजोरी छ केटा होइन। यो चाहिँ कुखुरालाई दिने चारो होइन, साग मिसायो भात, अनि यो कुखुराको के अरे त्यो दानाहरू हुन्छ नि, हो त्यो दाना मिसाएको चारो हो। अनि यहाँ राति यत्तिकै राखिदियो भने चाहिँ मुसा ल्याएर खान्छ होइन। यसलाई चाहिँ यहाँ यत्तिकै राख्नु हुँदैन। अनि यसलाई चाहिँ अब हामीले लगेर तल लगेर राख्छौँ होइन। अनि भोलि बिहान कुखुरा ल्याएपछि म त्यहाँ राखिदिन्छु। यहाँ यत्तिकै राखिदियो भने चाहिँ मुसाले खाएर सक्छ रातभरि।
यस्तो सबरी हुन्छ गाइस हाम्रो मिहिनेत।
गाई लुगा लथालिङ्ग पारेर होइन, स्कुलबाट आएको कपडाहरू जतासुकै फ्याँकेर होइन, यहाँ आज पनिसमेन्ट दिइराख्नु भएको छ मम्मीले होइन। यसरी लुगा पटाउने काम दिइरहेको छ। अहिले त्यो के गर्दैछौ होइन, पनिसमेन्ट लुगा यसरी लथालिङ्ग पारेर हिँडेको छ आज यो मान्छेले। सो गाइस अहिले चाहिँ म इभिनिङको एक्सर्साइज गर्दैछु। 1 piece, 2 piece, 3 piece, 28 piece. So guys अहिले चाहिँ रात परिसकेको छ होइन। अनि म चाहिँ अहिले इभिनिङको एक्सर्साइज हल्का गर्दैछु होइन। सो अनि खासै बिहान उठेर एक्सर्साइज गर्नु राम्रो, अनि आफूलाई चाहिँ फेरि बिहान अल्छी लाग्छ होइन उठेर एक्सर्साइज गर्नु। अनि बेलुका बिहान चिसो हावा हुन्छ नि त, त्यही भएर अनि बेलुका चाहिँ हल्का एक्सर्साइज गर्छु होइन। म चाहिँ कहिलेकाहीँ डेली चाहिँ गर्दिनँ होइन, अलिक शरीरलाई फिटनेस गराउनको लागि, माइन्ड फ्रेस गराउनको लागि बेलुका बेलुका चाहिँ एक्सर्साइज गर्छु होइन। आज चाहिँ म एक्सर्साइज गर्दैछु। अनि आजको भ्लग पनि यति नै गाइस होइन, रात पनि परिसक्यो होइन। अनि आजको भ्लग पनि यहीँ टुङ्गाउन चाहेँ मैले चाहिँ होइन। भोलि अब भिडियो एडिटहरू गर्नुपर्ने छ, अनि डेली भ्लग हाल्दै गर्दाखेरि अब भिडियो एडिट गर्नको लागि चाहिँ अलिकति गाह्रो होला जस्तो लागेर आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु होइन। मच्छर बहुत आउनु थाल्यो होइन, मच्छरले बहुत खान थालेको छ भन्दै आजको भ्लग यहीँ टुङ्गाउँछु। सो जानुभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र एउटा मिठो कमेन्ट पनि गरिदिनु होला। Bye bye.